म बागमती प्रदेशको अर्थ तथा विकास समितिको सभापति है। म हजुरहरूलाई यो यहाँबाट म लाइसेन्स देखाइरहेको छु, पाउँछ अनुमति पनि मैले लिएँ है। यहाँबाट मेरो यो लाइसेन्स देखाइरहेको छु। यसमा चाहिँ नि एक्सपायरी डेट चाहिँ नि 2023-11-8 है। भन्दाखेरि आज चाहिँ नि हामी सेप्टेम्बर 1 भइसक्यो, 2025को सेप्टेम्बर 1 भइसक्यो। भन्दाखेरि यो चिट एउटा यो एउटा चिट मात्र यो खालको चिट दिइरहेको छ। यो पनि जनतालाई देखाउनलाई, यो किन भन्दाखेरि यो एउटा सांसदको मात्र होइन कि यो जनताको मार्का लिएर आएको। चाह्यो भने त मैले पनि उता गएर बनाउन सक्थेँ होला, तर जनताले भोगिरहेको, सबैसँग स्मार्ट मोबाइल हुँदैन। यहीँ कति मान्यज्यूहरूले चाहिँ अहिले पनि किप्याडको मोबाइल बोकिराख्नु भएको छ। कि उहाँले बाइक चलाएर जाँदाखेरि ट्राफिकले खोइ देखाऊ भन्दाखेरि त्यो नागरिक एपमा देखाउन सक्छ उहाँले? सक्दैन। भन्दाखेरि यस्तो चिट यो कतिसम्म जोगाउने? अहिलेसम्म मैले जोगाएर राखेको छु, यो हरायो भने चाहिँ के गर्ने जनताको? अनि हाम्रो एकल अधिकार भएको यो लाइसेन्सको हो, यो सम्बन्धी चाहिँ नि हाम्रो एकल अधिकार भएको सङ्घ सरकारले निर्णय गर्ने बित्तिकै हामीले मान्नुपर्ने, जहिले पनि माथिको आदेश, जहाँ पनि माथिको आदेश, यो चाहिँ नि अलि भएन। अनि यही यति जम्मा चाहिँ नि गर्न नसक्ने।